सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय। श्री स्वस्थानी माताको कृपाले हजुरहरूको सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त होस् भनी कामना गर्दछौँ। सम्पूर्ण भक्तहरूलाई राधे राधे, जय शम्भो, हर हर महादेव, घर घर महादेव। सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर समुपस्थित भएका छौँ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हिजोसम्म हामीले श्री स्वस्थानी व्रत कथामा सतीदेवीले देहत्याग गरेसम्मको कथा प्रवचन श्रवण गरिसकेका छौँ। आज सातौँ दिनको कथा श्रवण गर्नका खातिर सम्पूर्ण भक्तहरूले हातमा चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोला र पुष्पाञ्जली ध्यान दिएर श्रवण गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस प्रकारले विष्णु अन्तर्धान भएर भागेपछि बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू सबै हाहाकार गरेर 10 दिशामा भागी परस्परमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहन सक्दैन, किनकि विष्णु भगवानको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु सामुन्ने उभिँदा स्वयं महादेव समेत टिक्न सक्नुहुन्नथ्यो, त्यस्ता चक्रधारी नारायण समेत अन्तर्धान भएर भागे भने अब हामीहरूको पराक्रमले के गर्न सक्नेछौँ? यस्तै कुरा गर्दै आफ्ना आफ्ना प्राण बचाउने हो भनी आफ्ना आफ्ना प्राण बचाउनका निम्ति 10 दिशातिर भाग्न लागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागेकादेखि प्रत्यक्ष काल समान भएका वीरभद्र पनि रिसले जिब्रो निकाली नागले झैँ निश्वास छाड्दै लामो सुस्केरा हाली वर्षाकालको मेघ झैँ गर्जे दक्षमाथि जाइलागे। अनि दक्ष प्रजापतिको टुप्पी समाती भूमिमा पछारेर बोध गराए, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको निन्दा गरिस्, आफ्नी पुत्री सतीदेवीलाई मारिस्, तँ जस्तो पापी संसारमा कोही छैन। महादेव बौलालाई नडाकी मलाई के होला भनी त्रिभुवनपति शिवको निन्दा गरेथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? अब तेरो ज्वाइँहरूको गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण पारुन्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष भन्ने अनेक प्रकारले बोध गराई दक्ष प्रजापतिको शिर छुट्टाई यज्ञमा होमिदिए। यस्ता प्रकारले दुष्टको संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, विषम ज्वर, भूत, प्रेत, पिशाच आदिले एकै स्वरमा कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गरिदियौ। हे वीर, तिमी समान प्रतापी बलवान यो त्रिभुवनमा हुन पनि दुर्लभ छ भनी नाचगान गर्दै स्तुति गरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्टाई यज्ञकुण्डमा होमेको देखेर धैर्य थाम्न नसकी ठुलो बतासको केराको खाम ढले जस्तै भूमिमा ढली मूर्छा परिन्। केही क्षणमै चेष्टा भएर आँखाबाट अविरल आँसुका धारा बगाउँदै भन्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाकेर निन्दा गर्दा तिम्रो यो गति भयो। यो तिमीले नजानेको हो। हे मूढ, मनमा अज्ञान अभिमान लिएर शिवको निन्दा गर्दा तिम्रो प्राण गयो र मेरो यो अवस्था भयो भनी नाना प्रकारले शोक गरी महावीर वीरभद्रसित विन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई मारेर तपाईको के स्वीकृति वा बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीरभद्र, आफूले सृष्टि गरेर आफैले त्यस सृष्टिको संहार गर्नु उचित र योग्य पनि होइन। हे वीर, तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी। हे भक्तवत्सल, मेरो मुखेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जीवनदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट पुष्पवृष्टि गरेर भने, हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले आकाशवाणी गरेको सुनि वीरभद्रलाई अत्यन्त करुणा भएर वीरणीको मुखेरी भन्न लागे, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु, किनकि तिम्रो स्वामीले जगदीश्वर महादेवको अनेक तरहले निन्दा गरेको छ। अतः त्यो पशु हो, यसै कारण पशुकै टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली जोडिरहन्। अनि वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई बिउताइदिए, अर्थात् जीवित पारिदिए। दक्ष प्रजापतिले जीवन पाएपछि मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको शिर भएको पतिसित महाकाली र वीरभद्रलाई प्रणाम गरी आफ्नो घर गइन्। त्यसपछि महाकाली र वीरभद्रले पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि दक्ष प्रजापतिका सेना संहार गरी यज्ञ विध्वंस पारी आफ्ना नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण विषम ज्वर समेत त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वत पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि दक्ष प्रजापतिका सैन्य संहार गरी दक्षको शिर छुट्याएर यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिको स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि अत्यन्त विलाप गर्न लागि। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएका बोकाको टाउको ल्याई पछाडिपट्टि मुख फर्काई जोडिदिएँ र दक्ष प्रजापतिलाई जीवनदान दिएर आएँ भनी बिन्ती गर्न लागे। अनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तुष्ट भए भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले आफ्नी प्रिया सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा गएर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई यज्ञकुण्डबाट झिकी आफ्नो काखमा लिई आँखाबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा छाडेर कता गयौ भनी धैर्य त्यागी काटेको वृक्ष ढल्दा झैँ भूमिमा ढली मूर्छित भए। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ। एक क्षण पनि नछाडी मेरै अगाडि बसिरहन्थ्यौ र मैले भनेका कथा पुराणहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायो भनी मुड्कीले छाती ठोक्दै आँखाबाट वर्षाकालमा जल वर्षे जस्तै मोतीका दाना झैँ आँसुका धारा बगाउँदै फेरि भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरेर राख्दथ्यौ, अब को रक्षा गरिदेला? फेरि म कतै बाहिर गएर आउँदा हातमा सुनको कमण्डलु लिएर तत्काल पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला? तिमी बिना मेरो चित्त कसरी दृढ भएर रहला?
भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने र मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने र कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता प्रकारले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सती भनी बौला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। महादेवले पीठमा बोकेको हुनाले सतीदेवीको अङ्ग गलित र दुर्गन्ध केही भएन। निदाए जस्ती भएर शिवका पीठमा रहिरहिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एक ठूलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ ठूला ठूला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणहरूलाई साथमा लिई शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवको स्तुति गरे। त्यसपछि प्रजापतिका स्वामी दक्ष प्रजापति पनि त्यस सभामा पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयज्ञ आसनमा बसी अनि सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नै आसनमा बसिरहे। उनले दक्ष प्रजापतिलाई प्रणाम समेत पनि गरेनन्। शिवको त्यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाका माझमा सबैलाई सुनाएर शिवलाई धेरै अपशब्द भन्दै कराए, यो पाखण्डी दुर्जन पापी बौलाहा ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज सदैव स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो ज्वाइँ हुनाले छोरो तुल्लो भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबै सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताहरूको साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका नेत्र राता राता भएर उनले बेसरी हप्काए। अनि दक्ष प्रजापतिले नन्दीश्वरलाई पनि श्राप दिएर शिवका समस्त गणहरूलाई पनि मनपरी श्राप दिए। अनि नन्दीश्वर बेसरी रिसाए। उनले पनि अभिमानी दक्ष प्रजापतिलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो अहंकार बढेको हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु। तँ सहित सारा ब्राह्मणले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोधित नन्दीश्वरले यस प्रकारले श्राप दिए तब त्यहाँ हाहाकार मचियो। अनि भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन्न। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणहरू लिएर आफ्नो धाममा जानुभयो। दक्ष प्रजापति पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यही दिनदेखि दक्ष प्रजापति शिवनन्दक कहिन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो र पीठ उत्पत्ति भएको कुरा सुनाउनेछु, एकचित्त भएर सुन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवजीले शोक गरेर सतीदेवीलाई पीठमा बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि 33 कोटी देवताले विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडिरहेका छन्। शिवजीले बोकेका हुनाले सतीदेवीको शरीर गलित अथवा दुर्गन्ध केही भएको छैन। जबसम्म सतीदेवीको शरीर शिवको पीठमा रहला तबसम्म शिवजी बौला जस्तै रहनेछन्। अतः संसारको कार्य शिवजी नभई कसरी चल्नेछ? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले केही उपाय गर्नु पर्यो। इन्द्रादि देवताको यस्तो कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवता हो, यो भलो कुरा गर्यौ, म यसको उपाय गर्नेछु। विष्णुको आज्ञा सुनेर देवताहरू स्वर्ग गए। ती देवता गएपछि विष्णुले आफ्नो मायाले माखा झिँगा उत्पत्ति गरे। त्यसपछि झिँगाले सतीदेवीको अङ्गमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। त्यसपछि जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा पुगेर गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि काम रूपमा पुग्दा छाती पतन भयो।
कामरूप पीठ कामाक्षी देवी कृति योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर मागिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा हामी यक्षगणको नामले प्रख्यात हौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिई। फेरि पौरबन्धमा पुगेर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिई। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगेर अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ झम्केश्वरी देवी चन्द्रघण्टा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिई। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चण्डेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्व गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि नाचगान गर्न कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा पुग्दा नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पन देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भइन्, तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिई। फेरि अस्ताचलमा गई दाहिने हात पतन भयो। अस्ताचल पीठ कर्तेश्वरी महादेव कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूको दाहिने रहुन् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिई। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आएर अनेक उपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेर दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा चतुर्मुख ब्रह्मा आएर अनेक यज्ञादि गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ब्रह्माले स्वर्ग मध्य पातल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कहिल्यै पनि पराजित गर्न नसकुन् भनेर वरदान दिइन्। फेरि केदारमा पुगी बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। एकादश रुद्रले हामी सबैको तेज र शक्ति समान होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टवसुले हाम्रो इच्छा सिद्ध होस् भनी मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर अनेक रत्नहरू चढाई पूजा आजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। नागहरूले सप्तपातालको अधिपत्व प्राप्त होस् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु आएर नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि मल्लवीमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा द्वादश आदित्य आई कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। द्वादश आदित्यले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशालान्तमा पुगेर कपालमा केश पतन भए। कुशालान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि देवीकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 12 राशिले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्बादि योगले निकै कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् भनी भने। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधिकारमा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधार योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गा आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। बागमती प्रभृति गङ्गाले मुक्ति भुक्तिको अधिकार पाऊँ भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि विश्वमा पुगेर बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि राजगृहमा पुगेर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर सुगन्ध चलाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। वायुले सम्पूर्ण जीवात्मा जति जे छन् तिनको प्राणवायु हुन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महापन्थमा पुगेर बायाँ कुहुना पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अप्सराहरूले इन्द्रादि देवतालाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि कोल्हापुरमा पुगेर उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णुका बाण गरुडाई अनेक रत्नादि र फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। गरुडहरूले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिइन्। फेरि एकापुरमा पुगेर दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा प्रशस्त प्रस्तर शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्ष आएर नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अनि कल्पवृक्षले जे चितायो उही फलाउन सकु भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि जयन्तीपुरमा पुगेर कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोक हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हिमालय पर्वतले देवता मनुष्य आदि सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा पुगेर दाहिने करङ पतन भयो। चरित्रपुर पीठ श्रवणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा योगिनी गणहरू आएर तपस्या गरेर समस्त ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा पुगी भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा मातृका गण आई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। मातृका गणले स्थानका मालिक हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुगेर दाहिने कुमपतन भयो। हस्तिनापुर पीठ चण्डीश्वरी देवी कोटराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा पुगेर शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमान आएर नाना फुल चढाई खेली कुदी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का डढाउन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गएर फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महादेवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 10 अवतारले भने सत्य त्रेता द्वापर र कली चारै युगमा दैत्यहरूलाई संहार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कली चारै युगमा चन्द्र सूर्य रहेसम्म रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्ग आएर जप ध्यानसहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भएर रहौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा पुगेर बायाँ कुमपतन भयो। मल्लगिरी पीठ मालिका देवी कलङ्का जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आदि आएर नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्।
फेरि शेरपुरमा पुगेर तालुपतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र सत्यले सत्यहरूमा रहने उद्धार गर्न सकु भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयगिरीमा गई आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गएर कलियुगले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। कलियुगले मनुष्यको बुद्धि भ्रष्ट पार्न समर्थ हौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ विश्वम्भरी देवी सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेर सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनागहरू आई हिरा मोती आदि नाना रत्न चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र सप्तनागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्राचलमा पुगेर दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नाना थरीका द्रव्य चढाई लक्ष्मीले सेवा गरिन् र ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुगमा गएर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्पहरू आई सुवास दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कमल आदि फुलहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर गर्भस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नादेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुतिका साथ तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ईश्वरीले यावत जीवात्मा जति छन् तिनको बाणीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अणिमादि अष्टसिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कड्याउको पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि छाया क्षेत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्गपतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्ट भैरव आई नाना प्रकारका उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता प्रकारले जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पत्ति हुँदै गए। ब्रह्माजीका पीठहरूको, विष्णु भगवानका पीठहरूको, सूर्यनारायणका पीठहरूको, गणेशका पीठहरूको र भैरवका पीठहरूको समेत अनेकानेक पीठहरू विभिन्न घटनाक्रमको आधारमा भएको हो। यी पीठहरू आफ्नो सम्प्रदाय र चलिआएको परम्परा अनुसार भिन्न भिन्न हुन्छन्। अतः आफ्नो कुल परम्परा र सम्प्रदाय मार्गको रहस्य समेत राम्ररी बुझेर चलिआएको परम्परा पीठको मर्यादा जानेर आश्रय लिनुपर्दछ। सामान्य रूपमा सबै पीठहरूको सङ्ख्या 7.5 करोड छ। यसमध्ये 85 पीठको मात्र दर्शन गरे भने मनुष्य संसारबाट मुक्ति पाउन सक्दछ। मनुष्य जन्म पाएर 50 पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ मान्नुपर्दछ। पीठको रहस्य जानेर बुझेर एक पीठको मात्र दर्शन गरे पनि जन्म सफल हुन्छ, यसमा शङ्का छैन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि सतीदेवीको सम्पूर्ण अङ्गपतन भइसकेर पनि श्री महादेवले दृढ चित्त गर्न नसकी हा सतीदेवी हा सतीदेवी भनी भूमिमा मूर्छि भए। फेरि चेष्टा आयो र लामो सुस्केर हाली सतीदेवीलाई नै सम्झी बौला जस्ता भएर जहाँ तहाँ घुम्दै नेपाल अधिराज्यको राजधानी भित्रको मृगस्थली क्षेत्रमा पुग्नुभयो। त्यही मृगस्थलीमा इन्द्रादि देवताहरू पनि ताराकोसुर दैत्यको भयले लुकेर बसेका थिए। सहसा त्यही महादेव भौतारिँदै आउनुभएको देवताहरूले देखेर दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको नजिक मृतक छैन, आँखा उगारेर हेर्नुहोस्। पापिष्ट तारकासुरले इन्द्राणी समेत सारा अमरावती खोसेर लियो। त्यसलाई ब्रह्माजीले वरदान दिनुभएको हुनाले अजय छ। अत हामी इन्द्रादि देवगणले युद्ध गर्न नसकी भागेर यहीँ आई लुकेर बसेका छौँ। हाम्रो रक्षा गर्न तारकासुर दैत्यको संहार गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनि महादेवले आँखा उगारेर हेर्नुभयो अनि इन्द्रादि देवताहरूलाई देखेर केही पनि उत्तर नदिई सतीदेवीलाई नै सम्झेर हा सती भन्दै त्यहाँबाट पनि जानुभयो। हे अगस्त्य मुनि, महादेवले शोक गरेको संसारमा सम्पूर्ण प्राणीका निमित्त कुनै पनि जीवले सहन सकेनन्, अर्थात् प्रत्येक जीवात्मा दुखी भए। यस्तै प्रकारले शोक गरेर दिव्य 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन भगवान शिवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कहाँ जाउँ भन्दै सकेसम्म चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भन्दै हिँड्नु भएको, तर दृढ चित्त हुन नसकी भ्रम भएर उत्तरतिरको बाटो छाडेर दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटकको नगरमा ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर परस्पर कुरा गर्न लागे, हे ऋषि पत्नी हो, ती जाने लागेका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बहुला जस्तै भएर भौतारिएका छन्। हाम्रा ऋषिहरू एकभक्त बस्नाले दुर्बल पनि छन्, अतः हामीलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। अतः हामीहरू श्री महादेवका पछि लागेर जाउँ भन्दै महादेवका पछि सारा ऋषि पत्नीहरू जाँदा भए। ऋषि पत्नीहरू त्यसरी हिँडेका गङ्गा स्नान गर्न भएका ऋषिहरूले थाहा पाएर खोज्दै गए। केही पर पुगेर बाटोमा भेट्टाई, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरेर ल्यायो भनेर सोधे। ऋषिगणहरूले त्यस्तो भनेको सुनेर महादेवले भन्नुभयो, तिम्रा स्त्रीहरू म किन हरण गरेर ल्याउँथे? महादेवले त्यति भनेपछि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भने। अनि महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देख्नुभयो अनि मैले ल्याएको त होइन, किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हामीहरूका स्त्री पछि लागेका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले तत्काल महादेवको लिङ्ग पतन भयो र त्यही लिङ्गबाट एक ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड ढाक्न लाग्यो। अनि समस्त देवता प्रभृति ऋषि मुनि यक्ष गन्धर्व किन्नर दैत्य तत्काल श्री विष्णु भगवान कहाँ पुगेर लिङ्ग उत्पत्ति भएको विवरण सुनाई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो स्थिति देखेर बिन्ती गर्न आयौँ। अब जे गर्ने हो तत्काल गर्नुहोस्। ब्रह्मादि देवता प्रार्थना सुनि विष्णु भगवान तुरुन्त उठेर त्यो ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी अनेक प्रकारले उनको स्तुति गरेर आफ्ना आश्रममा गए। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर श्री महादेवले ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, तिमीहरूले म निर्दोषलाई श्राप दियौ, अतः तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस् भनी। फेरि ब्राह्मणहरू पनि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी एक पुरुष मानेर बस्न नसकुन्। यति श्राप दिएर उत्तरापन्थमा गएर काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियहरू बाँधी परब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो।
जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस शिव पृथ्वी भरण सती अङ्गपतन पीठोत्पत्ति वर्णनं नाम सप्तम उत्सव। हरये नमः। स्वस्थानी माताको जय। अब सम्पूर्ण भक्त सज्जनहरूले हातमा पुष्प लिएर मङ्गलाचरण गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण। काली वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना मनले चिताएको वर माग्नु। श्री।